सबभन्दा पहिला अघि म बाहिर आउँदा आउँदै पनि कुरा गर्दै थिएँ कि आध्यात्मिक रूपबाट एकदमै बग्नु एकदम राम्रो हुन्छ। आध्यात्मिक रूपबाट जताततै बग्नु, योजनाबद्ध नहुनु एकदम राम्रो हुन्छ आध्यात्मिक दृष्टिकोणबाट। तर भौतिक दृष्टिकोणबाट एउटा योग्य प्रशासक हुनको लागि म एउटा म्यानेजमेन्टको विद्यार्थी पनि भएको हुनाले वा प्राध्यापक पनि भएको हुनाले म यो कुरा भन्दैछु, किनकि कहिलेकाहीँ मैले ट्रेनिङ पनि दिएको छु यो सन्दर्भमा, लिडरसिपको सम्बन्धमा। अनि यो अलिकति थोरै, धेरै कुरा त हामी भन्न भ्याउँदैन, थोरै कुरा के भने योजना बन, पहिला त लक्ष्य तय गर्नु पर्यो, लक्ष्य तय गर्नु पर्यो। अनि त्यो लक्ष्य प्राप्तिको लागि आत्मविश्वासपूर्ण ढङ्गबाट अनवरत प्रयास, कोसिस, निरन्तर श्रम हुनु पर्यो। अनि उसमा केही क्वालिटीहरू हुनुपर्छ। एमसी शुक्लाले के भन्नुभएको छ भने, प्रोफेसर एमसी शुक्लाले, एउटा योग्य प्रशासक, योग्य म्यानेजर गौतम बुद्धको विशेषताले भरिपूर्ण हुनुपर्दछ। अब गौतम बुद्धको विशेषता भनेको के? गौतम बुद्धको विशेषता भनेको सबभन्दा ठुलो विशेषता जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहन सक्ने, नरिसाउने क्या, साना सानो कुरामा पनि झनक्क हुनु भएन योग्य प्रशासक, एउटा कुरा। दोस्रो कुरा समयको असाध्यै पाबन्दी हुनु पर्यो। अघि म भन्दै थिएँ नि तपाईँसँग कुरा गर्दाखेरि, जस्तै मैलाई पनि यो एउटा कारणले गर्दा म आउँदो शुक्रबार बाहिर जाने भएको हुँदा धेरै कामको लोड आफूमाथि पर्दा मैले पनि हल्का स्ट्रेसको अनुभव गरिरहेको छु। यत्रो टाइमलाई म्यानेज गर्दाखेरि असाध्यै टाइमलाई म्यानेज गर्न चाहन्छु म, तर कहिलेकाहीँ एकैचोटि काम थुप्रियो भने अथवा काम थुपारेर गर्नु परेको अवस्थामा त्यो स्ट्रेस, कामको बोझ स्ट्रेस बन्दो रहेछ। यो कुरा मैले सेयरिङ गरेँ सबैजनालाई। काम बोझ नबनोस्, काम नथुप्रियोस्, एकदमै टाइम टु टाइम काम गरियोस्, समयको पाबन्दीलाई ध्यानमा राख्ने बन्नुहोस् तपाईँ। मैले उहाँलाई सम्बोधन गरेँ, यदि तपाईँ योग्य प्रशासक बन्न चाहनुहुन्छ भने समयको पाबन्दीलाई ध्यानमा राख्नुहोस् र एकदम अध्ययनशील हुनुहोस् तपाईँ। एकदमै मैले आफ्नो कुरा सेयरिङ गर्दा म 3 बजे उठ्छु, आफ्नै आत्मश्लाघा नहोस्, क्षमा चाहन्छु। 3 बजे उठेपछि आफ्नो नित्य कर्म पश्चात मेरो 2 घन्टाको अध्ययनको समय हुन्छ। अध्ययन मैले गर्नु नै पर्छ। दुई किसिमको अध्ययन हुन्छ, एउटा स्व अध्ययन, स्वाध्याय। स्वाध्यायलाई दुई भागमा बाँडौँ, एउटा चाहिँ आफ्नो अध्ययन, त्यसलाई ध्यान भन्छौँ हामी, र अर्को चाहिँ किताब, पुस्तकको अध्ययन। पुस्तकको अध्ययन पनि आवश्यक छ। पुस्तकको अध्ययन यसरी भन्न पाइयो नि त पुस्तकको अध्ययन गर्दाखेरि, होइन? त्यसकारण तपाईँ अध्ययनशील हुनुहोस् योग्य प्रशासक बन्नको लागि। र आत्मप्रशंसा धेरै नगर्नुहोला। हामीले विगतमा भनेको कुरा, आत्मप्रशंसा आत्मश्लाघी भन्छन् त्यस्तालाई, मन पराउँदैनन् कसैले पनि। मलाई डर लाग्छ कहिलेकाहीँ अरूलाई फाइदा होस् भनेर आफ्नो जीवनमा भइरहेको घटनालाई उदाहरणको रूपमा पेश गर्दा कतै आत्मश्लाघी त म भइरहेको छैन भन्ने कुराको डराइ डराइकन भनिरहेको हुन्छु। सकेसम्म आत्मप्रशंसा कसैलाई चासो छैन, कसैको बारेमा बिल्कुलै चासो छैन। अरूलाई के चासो छ भने मैले के सोच्नुपर्छ भन्दाखेरि उसलाई मबाट काम लाग्दो कुरो के हुनसक्छ, अनि त्यो चाहिँ उसलाई चासोको विषय हुनसक्छ। यो एउटा ह्युमन साइकोलोजी क्या, कसैलाई दोष दिएको होइन, एउटा मानवीय मनोविज्ञान नै त्यस्तै छ। अर्कालाई एकदमै विचार गरेर, अर्कालाई हेरेर तद अनुरूपको व्यवहार गरिनुपर्छ। आत्मप्रशंसा होइन, बरु अरूको प्रशंसा गरियोस्, उसको राम्रो कामको प्रशंसा गरियोस् र बढीभन्दा बढी सुन्ने अभ्यास गर्नु, बोल्ने अभ्यास, धेरै बोल्ने बानी भन्दा सुन्नु सबैको, इम्प्लोइजहरूको, आफूभन्दा तलको जुनियर सबोर्डिनेट्सहरूको, आफूभन्दा सिनियर अफिसरको कुरा सुन्नु, सबैको कुरा सुन्नु, मनन गर्नु, चिन्तन गर्नु र आफ्नो निष्कर्ष निकाल्नु। त्यसको त्यो गर्न सक्नुभयो भने असाध्यै राम्रो कुशल प्रशासक बन्नुहुन्छ र अरूको मनोबल टुट्ने कुरा चाहिँ नगर्नु। हो, थियोरी एक्स थियोरी मोटिभेसनका कुराहरू छन्, थियोरी एक्स थियोरी वाइका कुराहरू छन्, तर यहाँ त कस्तो छ भने म भुक्तभोगी हुँ, म त्यो अछान हुँ जसलाई खुकुरीको चोट थाहा छ।
म कुनै एउटा फाइनेन्स कम्पनीमा काम गर्थेँ, सुन्दै होलान् मित्रहरू। त्यो काम गर्ने क्रममा के भयो भने बाटोमा जग्गा परेर धनी भएकाहरू डिरेक्टर भए, बाटोमा जग्गा परेर धनी भएकाहरू डिरेक्टर भए, अनि म चाहिँ त्यहाँको इम्प्लोइ भएँ। र उनीहरू सधैँ यो पनि भएन भन्ने, ऊ पनि भएन भन्ने, यो के गरेको, यो हुँदै भएन। अब एउटा विशेषज्ञलाई लगेर देखायो भने उनीहरू मूर्ख बन्नुपर्ने स्थिति छ, तर पनि उनीहरू आफ्नो म हुँ नि त डिरेक्टर, आफ्नो हाकमियत छाट्न खोज्ने। फलस्वरूप मैले त्यो संस्था नै छोड्नु पर्यो। हुन त म पनि त्यसको संस्थापक सदस्य थिएँ भने त्यस्तो अवस्था हुन्छ। हाम्रो देशमा के छ भने नि, त्यही संस्थाको एउटा मान्छे जापान गयो, त्यही संस्थामा काम गर्ने एउटा डिरेक्टर फर्केर आएपछि ओहो हामीले त म्यानेजमेन्टमा ह्युमन बिहेभियरलाई त बिर्सेछौँ, अब हामी लागू गर्ने भनेर 2-3 महिना उनीहरूले खुब मानवीय व्यवहार गरे इम्प्लोइजहरूसँग, हामीसँग, अनि फेरि जस्ताको तस्तै नानीदेखि लागेको बानी के गरी जाने।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।